हामी कुरा गर्दैछौँ कन्टेस्टेन्ट नम्बर 11 सुर्खेतको प्रतिनिधि शेखर घर्ती मगर। कम्पिटिसन अवधिभर शेखर निकै नै रमाइलो कन्टेस्टेन्टको रूपमा पनि उदाएका छन्। प्रत्येक उनको प्रस्तुति राम्रो हुने गर्दथ्यो, मनलाई छुने गर्दथ्यो। अहिलेसम्म धेरै भर्सटाइल प्रस्तुतिहरू पनि शेखरले प्रदान गरिसकेका थिए यो छमछमी सिजन 3 को यो मञ्चमा। यस अर्थमा पनि शेखरलाई नसम्झिने दर्शकहरू सायद कम नै हुनुहुन्छ होला। आउनुहोस् अब शेखर घर्ती मगरलाई डान्सको मार्फतबाट मात्र होइन, उहाँको कुरा, उहाँको आनी बानीबाट पनि नजिकबाट चिन्ने प्रयास गरौँ अब यो भिडियोबाट।
नमस्कार, म शेखर घर्ती मगरको तर्फबाट म सुर्खेत जिल्ला गुर्बाकोट नगरपालिका 8 मेलकुनावासी हुँ र अहिले म हाल नेपालगञ्ज अध्ययनको सिलसिलामा रहेको छु।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र,
यस तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ अर्को राउन्डको लागि।
हाम्रा बाहेक को छ र।
अध्ययनको सिलसिला रहँदा कोलपुरमा अडिसन भयो छमछमीको होइन। छमछमीको कोलपुरमा अडिसन भइसकेपछि त्यहाँ पार्टिसिपेट गरेर अहिले म टप 20, टप 12 हुँदै अहिले म टप फाइनलिस्ट 5 छमछमी सिजन 3 को फाइनलिस्ट हुन पुगिसकेको छु।
पारी त्यो डाँडामा घेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
तपाईँको डान्समा चारवटा पाँचवटा स्टेप जुन चाहिँ गर्नुभयो, अहिलेसम्म गरेको छैन कसैले पनि।
पूर्वदेखि पश्चिम महाकालीका दाजुहरू दिदीहरूसँग यसरी सँगै एउटै मञ्चमा नाच्न पाउँदाखेरि एकदमै जो मौका छमछमी सिजन 3 ले दियो एकदमै त्यो चाहिँ मेरो लागि एकदमै रमाइलो थियो नै।
एकचोटि आउनुहोस् त। Very good. Thank you.
Competition भन्नाले अब सिजन 1 सिजन 2 भन्दा एकदमै यो एकदमै गाह्रो छ होइन, किनभने सिजन 3 सँगसँगै यो डान्सरहरू पनि त्यत्तिकै लेभलको हुनुहुन्छ। उहाँहरू सम्पूर्ण आफ्नो फर्ममा एकदमै एकदम ट्यालेन्ट हुनुहुन्छ। उहाँहरू एकदमै कम्पिटिसन एकदम गाह्रो छ। जति नै लेभल बढिरहेको छ अहिले, जति नै मतलब हाम्रो छमछमीको मतलब एपिसोडहरू बढ्दै गइरहेको छ, त्यति नै हाम्रो कम्पिटिसनमा पनि एकदमै धेरै गाह्रो भइरहेको छ। एकदमै सानैदेखि म डान्स गर्थेँ, तर डान्सको बारेमा त्यस्तो नलेज थिएन। कसरी गर्ने, आफूलाई स्टेजमा कसरी सो गर्ने, कसरी प्रेजेन्टेसन गर्ने, आफूलाई स्टेजमा कस्तो टाइपको डान्स गर्दाखेरि कस्तो सुइटेबल हुन्छ, क्यामेरासँग कसरी भिज्ने होइन, आफूलाई कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुराहरू मलाई केही पनि थाहा थिएन। अहिले छमछमी सिजन 3 मा आइसकेपछि मैले धेरै कुराहरू सिकेँ।
आँखाको नानी बनाइराखौँला, मनकी रानी बनाइराखौँला, दुःख है परे आफै झेलौँला, हर पल हाँसी खुसी राखौँला।
I enjoy a lot. It's very good.
अब त्यस्तो किनभने अब अल are talented होइन, किन जति पनि टप 5 मा पुग्नु भएको छ उहाँहरू सब पनि डिजर्भ गर्नुहुन्छ। एटलिस्ट म पनि है, किनभने म पनि फाइनलिस्ट हो, सो म पनि डिजर्भ गर्छु। अब आफूले मात्र भनेर हुँदैन कि मैले हामीहरूले मध्ये कसले अडियन्सको मन जितेको छ होइन, कसले सबैको मनमा बसेको छ, उसमा नै भर पर्छ।
Wow, thank you ma'am.
मलाई चाहिँ सबभन्दा मन परेको डान्स भनेको चाहिँ मलाई जो मैले मन्ता दिदीसँग एउटा झ्याउरे डान्स गरेको थिएँ, मादी खोला भन्ने कुरा एकदम मन परेको भन्न कि एकदम दुःख दर चाहिँ मलाई चाहिँ त्यो गम्भीर सरले एउटा कोरियोग्राफी दिनुभएको थियो, त्यो एज अ गेको क्यारेक्टरमा थियो, जो म हल्का लेडिज फेसमा पनि नाचिरहेको थिएँ, त्यो छलक छलक भन्ने, त्यो पनि एकदम रमाइलो पनि थियो, एकदम गाह्रो पनि थियो। त्यसलाई पनि म एकदम सम्झाउन चाहन्छु।
रसिली कसिली हँसिली नसिली भन्ने पछि लाउँछन्। 16 वर्षे 16 वर्षे जोबनमा आँखा लगाउँछन्। 16 वर्षे जोबनमा आँखा लगाउँछन्, लाउन आँखा लगाउँछन्।
टप 5 मा पुगिसकेको छु। यदि कुनै पनि पोजिसन नआए पनि म आफ्नो ठाउँमा गएर एकदमै म अथवा ठाउँमा भएर हुन्छ कि या यहीँ काठमाडौँ बसेर हुन्छ, म यो नृत्य पेसालाई अगाडि बढाउने छु। र मैले जुन आफ्नो फर्म गर्छु यो फर्मलाई चाहिँ म झ्याउरे फर्म गर्छु, जो नेपाली फर्म गरिरहेको छु यसलाई चाहिँ म पुरा यसलाई चाहिँ म मर्न दिँदिने छैन।
फुल फुल्यो बामरी मेरो माया नाचिदेऊ राम्ररी, फुल फुल्यो बामरी मेरो माया नाचिदेऊ राम्ररी।
तपाईँले राम्रो कोसिस गर्नुभयो, राम्रो गर्नुभएको छ। धेरै धेरै भोट पाउनुहोस्, मेरो शुभकामना छ।
जति जतिले मलाई भोट दिनुभएको छ नेपालभरि जहाँ पूर्व पश्चिमदेखि उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई टप 5 मा पुर्याइदिनु भएकोमा। र अझै पनि अब लास्ट भोटिङ रहेको छ, कृपया मलाई भोट गरिदिनु होला।
घरका हो नानीको चिन जानी गरौना, माया जल बनाउन लियो र सरना, माया जल बनाउन लियो र सरना।
यस्तै साथ र माया दिँदै रहनुहोला। हजुरकै सपोर्टले आज म टप 5 मा पुगिसकेको छु। र अस्ति यदि मलाई विनर भएको देख्न चाहनुहुन्छ भने मलाई भोट गर्न सक्नुहुन्छ। मलाई भोट गर्नको लागि हजुरको मोबाइलको म्यासेज बक्समा गएर छमछमीको सिसी टाइप गर्नुहोस् र एक स्पेस छोडी मेरो भोटिङ कोड 11 11 टाइप गरी यसलाई सेन्ड गरिदिनुहोस् 34343 मा र हजुरहरूको भोट गरेर मलाई जिताउनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।